धन्यवाद सुमनलाई सञ्चालन गर्नुभएको लागि धन्यवाद। आज भद्र सर हुनु रहेछ, आज सुजनले त्यो गर्नुभयो। अनि सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह टक्र्याउँछु। परमेश्वरको वचनबाट बोल्ने अवसर पाइरहेको छु। परम प्रभुलाई महिमा आदर होस्। तपाईहरू सबैप्रति पनि म धन्यवादी छु। यी दिनहरूमा मैले धेरै कुरा सिक्ने मौका पाएको छु, किनभने हरेक कुरामा परमेश्वरले हामीलाई भलाइ नै गर्नुहुन्छ। जब हामी कति गाह्रो अवस्थामा हुन्छौँ अनि त्यो गाह्रो अवस्थामा हुँदाखेरि परमेश्वरले भलाइमा परिवर्तन गर्नुहुन्छ। र मैले यो अनुभव गरेको छु यी दिनहरूमा, जब गुरुआमा अलिकता बिरामी हुनुभयो, करिब एक महिना बढी भयो, र धेरै कुरा सिक्नको लागि मलाई प्रभुले मौका दिनुभयो र उहाँ भलो गर्ने परम प्रभु हुनुहुन्छ। म उहाँलाई आदर महिमा टक्र्याउँछु। र आज हामी धेरै सुनिएको वचन हामी चर्चमा, मण्डलीमा प्राय कतिपटक यी वचनहरू हामी प्रचार गर्छौँ। त्यसैले आज यो वचन बोल्दाखेरि पनि परमेश्वरको अनुग्रह र कृपा रहोस् तपाईँहरू। आज हामी हेर्नेछौँ मत्ती 5 अध्याय। र तपाईँहरूसँग बाइबल छ भने कृपया खोल्नुहोस् मत्ती 5 अध्यायको 11 र 12 पद। यहाँ प्रभु येशू यसो भन्नुहुन्छ, धन्य हौ तिमीहरू, धन्य हौ तिमीहरू, जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। परमेश्वरको वचन कति सत्य छ। परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ कि उहाँको खातिर हामीलाई निन्दा गर्नेछ। यो पुरानो करारदेखि प्रेरितहरूको पालामा र अहिलेसम्म क्रिस्चियन जनहरूलाई नसताइएको इतिहास छैन संसारमा। पुरानो करारदेखि अहिलेसम्म हरेक पुस्तामा प्रभुका जनहरूलाई सताइएको छ। अहिले पनि चीन, भारत, रुस, उत्तर कोरिया, अरब देशहरूमा, साथै संसारभरका शासकहरूले प्रभुका जनहरूलाई ख्रीष्टमा विश्वास गर्यो भनेर सताइएका छन्। नेपालमा पनि अहिले पनि सतावट कायमै छ। येशूले भन्नुभयो, मेरो खातिर, अर्थात् उहाँको नाउँमा विश्वास गर्नेहरूलाई निन्दा गर्ने, सताउनेछन्, खराब कुरा भनेर गिल्ला गर्नेछन्। यस्तो कुरामा हामी अचम्म मान्नु पर्दैन। हामी जब सतावट आउँछ, खेदो आउँछ, निन्दा आउँछ, हामी अचम्म र आश्चर्यमा पर्नु पर्दैन, किनभने सारा सृष्टिका मालिकले यो भन्नुभएको हो, यदि उहाँले तिमीहरूलाई मलाई विश्वास गरेको कारणले तिम्रा परिवारले, तिम्रा आफन्तले, तिम्रा छिमेकीले, तिम्रा सरकारले तिम्रो प्रशंसा गर्नेछन् र धन्यका भन्नेछन् भन्नुभएको भए यस्तै हुने थियो। तर उहाँले त्यो भन्नु भएन। मेरो खातिर मानिसहरूले तिमीहरूको निन्दा गर्नेछन्, तिमीहरूलाई सताउनेछन् र झुटो बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। उहाँले भन्नुभयो, उहाँको नाउँको खातिर हामी संसारमा रहँदाखेरि सताइनेछौँ, कष्टमा पर्नेछौँ। के हामी ख्रीष्ट येशूको निम्ति निन्दा, खेदो, अपमान सहन तयार छौँ? यो प्रश्न हामीले आफूलाई गरौँ, आफूलाई सोधौँ। येशूले एकपटक भन्नुभयो, भिडलाई हेरेर भन्नुभयो, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। लुका 14 अध्यायको 27 पद। येशूले भन्नुभयो, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यदि हामी प्रभु येशूको चेला बन्न चाहन्छौँ भने आफ्नो क्रुस अथवा आफ्नो दुःख, ख्रीष्टको निम्ति दुःख भोग्न, ख्रीष्टको निम्ति दुःख बोक्न तयार हुनुपर्छ। क्रुसको अर्थ दुःख हो, सतावट हो। यो हामीले बुझ्नुपर्ने कुरा हो। यदि हामी उहाँका साँचो चेला बन्ने हो भने कष्ट, सतावट, निन्दामा भएर जानै पर्ने हुन्छ। यसको उदाहरण स्वयं येशू बन्नुभयो। हामी सबै मानिसको लागि, हामी पापी मानिसको लागि येशू ख्रीष्ट क्रुसको कठोर दण्ड भोग्नुभयो र मानिसलाई पापको बन्धनबाट छुटकारा दिनुभयो। र हामीलाई परमेश्वरले, हामीलाई ख्रीष्ट येशूले परमेश्वरसँग मिलापमा ल्याउनु भयो, हामीलाई मुक्तिको बाटो देखाउनु भयो। क्रुसको कठोर दण्ड भोग्नु सजिलो थिएन, तर उहाँ त्यही दण्ड भोग्न, मानिसको सम्बन्ध टुटेको सम्बन्धलाई जोड्न उहाँ क्रुससम्म आज्ञाकारी भएर जानुभयो। सबै निन्दा, अपमान मेरो खातिर, हाम्रो खातिर उहाँले सहनुभयो। उहाँलाई थुकियो, कुटियो, तर उहाँ चुपचाप सहनुभयो। र आज हामीले त्यसै कारणले हामीले पापबाट छुटकारा पाएका छौँ। आज त्यसै कारणले हामीले ख्रीष्टमा मुक्ति पाएका छौँ। तर अझै पनि अरबौं मानिसहरू पापको दासत्वमा बाँचिरहेका छन्। हिजोको दिन हामी त्यही दासत्वमा थियौँ। जब हामीले ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्यौँ, हाम्रो पापको भारी आफैले लिनुभयो र हामीलाई स्वतन्त्र गराउनुभयो। उहाँलाई नै महिमा आदर भएको हो। प्रभु येशू यस संसारमा हुनुहुँदाखेरि, प्रभु येशू यस संसारमा हुनुहुँदा उहाँको सेवकाईको दौरानमा सुरुमा 12 जनालाई चेलाको रूपमा छान्नुभयो। ती 12 जना चेलाहरूमध्ये एकजना चेला जसको नाम यहूदा इस्करियोत थियो, उनले 30 चाँदीका सिक्कामा आफ्ना प्रभुलाई धोखाबाजी गरे र अन्तमा आफै झुन्डिएर मरे। अरू 10 जना चेलाहरू ख्रीष्ट येशूको निम्ति शहीद भए। यूहन्ना मात्र अन्तसम्म बाँचे। चेला यूहन्ना मात्र अन्तसम्म बाँचे, जसलाई पत्मोस भन्ने टापुमा निर्वासन गरियो र निर्वासनमा हुँदाखेरि प्रभु येशूले उनलाई दर्शन दिनुभयो र बाइबलको अन्तिम पुस्तक प्रकाश उनले लेखे। उनलाई मार्ने प्रयास गरिएको थियो, तर नमरेपछि उनलाई देश निकाला गरियो। यो इतिहास हामीलाई थाहा छ। प्रभु येशूको स्वर्गारोहणपछि छानिएका चेला, जसलाई हामी पावल नामले चिन्छौँ, उनलाई पनि रोमी शासकले मृत्युदण्ड दिए। यसरी प्रभुका जनको रगतले लेखिएको हो। आज मण्डली प्रभु येशूका चेलाले रगतले रगत बगाउनु भएर बनेको मण्डली हो। हामीले नेपालको इतिहास हेर्ने हो भने, नेपाल क्रिस्चियन इतिहास हेर्ने हो भने आजभन्दा 309-10 वर्ष पहिले, 310 वर्ष पहिले होला सायद, नेपालमा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू थिए। आजभन्दा करिब 310 वर्ष पहिले ख्रीष्ट येशूमा विश्वास गर्ने नेपालीहरू थिए र नेपालको पहिलो चर्च ओटुटोल काठमाडौँमा थियो। त्यस बेला काठमाडौँ उपत्यका मल्ल राजाहरूले राज्य गर्थे। जब पृथ्वीनारायण शाहले काठमाडौँलाई कब्जा गरेपछि सबै नेपाली विश्वासीहरूलाई देश निकाला गर्ने हुकुम गरे। ती पहिलो इसाईहरू निर्वासनमा जान बाध्य भए। कतिलाई दुःख दिए, अपमान समेत गरियो। ख्रीष्टलाई इन्कार गर्नुभन्दा आफ्नो प्यारो जन्मभूमि छोड्न उनीहरू राजी भए र तिनीहरू आफ्ना मातृभूमिलाई छोडेर सधैँको लागि विदेशिए। ती निर्वासनमा परेका विश्वासीहरू, इसाईहरू, क्रिस्चियनहरू भारतको बेतियामा बसोबास गरेका छन्। अहिले पनि तिनीहरूका सन्तान बेतियामा छन्। यसपछि सुरु भयो नेपालमा अन्धकारको युग। त्यहाँबाट सुरु भयो अन्धकारको युग। येशू ख्रीष्टको सुसमाचार प्रचार गर्न पूर्ण प्रतिबन्ध लाग्यो। ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्न पाएन, प्रतिबन्ध लाग्यो। सरकारले त्यसलाई मनाइ, सरकारले चाहिँ रोक्यो। त्यस बेलामा अन्धविश्वास बडो डरलाग्दो रूपमा गाडिएको थियो। राणा शासनको कालमा न्याय थिएन, राणाको मुखमै न्याय हुन्थ्यो। यो अन्धकार, सुन्नुहोस् है, यो अन्धकार 181 वर्षसम्म रह्यो, त्योभन्दा बढी रह्यो अझै। त्यो अन्धकारको, नेपालमा अन्धकारको युग 181 वर्षभन्दा बढी रह्यो। नेपालभन्दा बाहिर बसेका नेपालीहरू र अरू देशमा भएका प्रभुका जनहरूले नेपालको लागि प्रार्थना गर्थे। नेपाली जातिहरूको लागि उनीहरूले प्रार्थना गर्थे। नेपाल बन्द थियो, सुसमाचारको ढोका बन्द गरिएको थियो। नेपालीहरूले पनि प्रभु येशूको सुसमाचार सुन्न पाउन् भनेर उनीहरू प्रार्थना गर्थे। यहाँ गरिबी थियो, यस बेलामा कुनै अस्पताल थिएन, उपचार हुने थिएन। अनि ती व्यक्तिहरूले, ती विश्वासीहरूले, ती मिसनरीहरूले नेपालको सिमाना नजिकै आएर अस्पताल खोले।
कति ठाउँमा स्वास्थ्य चौकीहरू खोलेर उपचारका साथसाथै सुसमाचार प्रचार गर्न पनि लागे। वीरगञ्जको नजिकै रक्सोलमा डङ्कन अस्पताल खोलियो। त्यो अहिले पनि छ, अहिले पनि त्यसले सेवा पुर्याउँदैछ। भैरवाको छेउ नौतुनामा पनि यस्तै क्लिनिक खोलियो, जहाँ नेपालको पहिलो पास्टर गुरुबा डेभिड मुखिया प्रेमी गुरुआमा त्यहाँ काम गर्नुहुन्थ्यो। उहाँहरू नेपालतिर फर्किएर 379 नम्बरको भजन गाउनुहुन्थ्यो अरे, प्रभु अर्जी मेरो सुनि ल्याऊ, नेपालीले मुक्ति पाउने ढोका खोलिदियो। यो भजन गाएर नेपालतिर फर्केर उहाँहरू प्रार्थना गर्नुहुन्थ्यो। पश्चिम नेपाल, नेपालगञ्जसँगै जोडिएको रुपेडियामा भन्ने ठाउँमा पनि स्वास्थ्य चौकी खोलिएको थियो र त्यहाँ नेपालीहरूको लागि सेवामा समर्पित थिए। त्यस ठाउँबाट पनि प्रभु येशूको निम्ति ठुलो काम भएको थियो। म एउटा घटना भन्न चाहन्छु। आजभन्दा करिब 100 वर्ष अगाडि कुरा हो। अस्ट्रेलियामा एकजना प्रभुका जनलाई परमेश्वरले नेपालको लागि प्रार्थना गर्ने आज्ञा दिनुभयो। नेपाल कता पर्छ, नेपाल कुन ठाउँमा पर्छ उनलाई थाहा थिएन, तर उनी विश्वासयोग्य भएर 40 वर्षसम्म निरन्तर नेपालको लागि प्रार्थना गरिरहे। यसरी भक्तजनहरूको प्रार्थना, लाखौं विश्वासीहरूको पुकारा परमेश्वरले सुन्नुभयो। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो र सुसमाचारको ढोका बिस्तारै बिस्तारै खुल्न थाल्यो। र पछि ती प्रार्थना गर्ने भक्तजनका एउटा सन्तान नेपालमा आएर प्रभुको सेवामा आफ्नो जीवन समर्पण गरेको कुरा हामीले सुनेका छौँ। र 2008 सालतिर होला, नौतनमा भएका नेपालीहरू मिसनरीहरू बुटोल हुँदै पोखरामा आए र त्यस्तै अरू ठाउँबाट पनि, पूर्वबाट पश्चिमबाट विभिन्न ठाउँबाट नेपालमा प्रवेश गरेर येशूको प्रचार गर्ने काम सुरु भयो। अनि ती बुटोल हुँदै पोखरामा आएका व्यक्तिहरूले पोखरामा अस्पताल सुरु गरे। त्यस्ताका धेरैजना उपचार नपाएर कलिलै उमेरमा मर्थे। सुत्केरी हुन नसक्नेहरू घरमै मर्थे। नेपालीहरूको अवस्था ज्यादै नाजुक थियो। पोखरामा ती मिसनरीहरूले कुष्ठरोगीको लागि उपचार सुरु गरे। त्यो बेलामा कुष्ठरोगीहरूलाई घरबाट निकालेर वनमा पठाइन्थ्यो। कति दिन खाना नपाएर सायद भोकै मर्थे होला। कुष्ठरोगीहरूलाई असाध्यै हेला गर्थे त्यो बेलामा। अहिले पनि हेला गर्न छाडेका थिएनन्। शरीर कुहिएर झर्थ्यो, अति कुरूप घिनलाग्दो हुन्थ्यो कुष्ठरोग लागेका मानिसहरूको शरीर चाहिँ। यस्ताहरूलाई वन वनबाट खोजेर पोखराको हरियो खर्क अस्पतालमा ल्याइन्थ्यो र उपचार गरिन्थ्यो। तिनीहरूको घाउ सफा गर्थे। प्रभुको सेवामा आफ्नो जीवन समर्पित गरेका थिए त्यस बेलाका प्रभुका जनहरूले। यो हाम्रो लागि नमुना हो प्रिय, यो हाम्रो लागि एउटा असल नमुना हो। त्यसरी नै गोर्खाको विकट गाउँ आमपिपल भन्ने ठाउँमा नि मिसन अस्पताल खुल्यो, जहाँ प्रभुका जनहरूले त्यहाँ अस्पताल साथसाथै सुसमाचार प्रचार गर्ने काम पनि गरे। गोर्खा, लमजुङ, तनहुँ अरू धेरै ठाउँबाट उपचार गर्न आउँथे। त्यो बेलामा विकट थियो आमपिपल भन्ने ठाउँ। त्यो बेलामा काठमाडौँमा शान्त भवन अस्पतालको सुरुवात भयो।
भक्तपुरमा स्वास्थ्य चौकी खोल्यो, ओखलढुङ्गामा पनि मिसन अस्पताल खोलियो, तानसेलमा पनि, पाल्पामा पनि मिसन अस्पताल सुरु गरियो। गरिबहरूले सस्तोमा र राम्रो उपचार पाएका थिए। जब नेपालमा लोकतन्त्र आयो, निजी अस्पताल खुल्न थाले, मिसन अस्पतालमाथि प्रहार भयो, कति अस्पताल बन्द गर्न लगाए। त्यो बन्द गर्ने मध्ये पोखराको अस्पताल, जसलाई साइनिङ अस्पताल भयो, त्यो पनि बन्द गराए। शान्त भवन थियो, पछि पाटन भयो, त्यो पनि अहिले प्रभुका जन छैनन् त्यहाँ। धर्म प्रचार गर्ने निहुमा धर्म प्रचार गर्यो भनेर मिसन अस्पताल बन्द गरे। रुकुम डडेलधुरामा पनि टिम मिसनले अस्पताल खोलेका थिए, तर डडेलधुरामा बन्द गरे। रुकुममा अहिले पनि त्यो अस्पताल चल्दैछ। रुकुम विकट ठाउँ हो, रुकुम भयो, सल्यान भयो, जाजरकोट भयो, जुम्ला भयो, सुर्खेत, विकट ठाउँबाट त्यहाँ अहिले पनि उपचारमा आउँछन्। र जब नेपालमा निजी, अघि नै भने, नेपालमा निजी अस्पताल खोलेपछि स्वास्थ्य सेवा महँगो महँगो हुँदै गयो। गरिबलाई ठग्ने लुट्ने काम भयो। को बोल्ने, कसले यसको विरोध गर्ने? चर्को शुल्क उठाएर गरिबको शोषण भयो। यसरी हामी चरको शुल्क तिर्न बाध्य भएका छौँ। यो स्वास्थ्य सेवा बडो पैसा कमाउने माध्यम बन्यो। हामी प्रार्थना गरौँ प्रिय हो, फेरि पनि मिसन अस्पतालहरू खुल्न सकोस्, सहर सहरमा, गाउँ गाउँमा, जहाँ गरिबहरूले उपचार पाउन्, जहाँ निमुखाहरूले सस्तोमा उपचार पाउन्, जहाँ अकालमै नमरुन्। अनि नेपालको कुरा म गर्दै थिएँ, विक्रम सम्वत 2009 साल र त्यसपछि नेपालमा बिस्तारै बिस्तारै चर्चहरू सुरु हुन थाल्यो, प्रचार प्रसार हुन थाल्यो, घर घरमा सङ्गति हुन थाल्यो, थोरै मात्रामा भए पनि। त्यस बेलामा अन्धविश्वास र जातपातको जन्जालमा परेका नेपालीहरूले विश्वास गर्न सजिलो थिएन। त्यस बेलामा केही मात्रामा मात्रै विश्वासीहरू थिए। भर्खरै बामे सर्दै गरेको चर्चमा फेरि प्रहार भयो। विक्रम सम्वत 2017 साल पुस 1 गते, विक्रम सम्वत 2017 साल पुस 1 गते नेपालमा पञ्चायत व्यवस्था लागू भयो र विश्वासीहरूलाई, इसाईहरूलाई चर्च सञ्चालन गर्न सङ्गतिमा रोक लगाइयो र तिनीहरूलाई खेदो गर्न थालियो। गाउँ गाउँबाट निकाला गरियो, सम्पत्ति खोसे, धेरैलाई मुद्दा चलाइयो, धेरैलाई जेलमा कोचियो, धेरैलाई पिटियो कुटियो। र पनि ती प्रियहरूले आफ्नो विश्वासलाई बचाइराखे, जो मैले तपाईँहरूलाई यो कुराहरू भन्दै आएको थिएँ। खुलम खुला सङ्गति गर्न नपाइए पनि कतिजना वनमा गएर, कतिजना लुकेर भूमिगत रूपमा उनीहरू सङ्गति गर्न, प्रार्थना गर्न छाडेनन्। 5 वर्ष होइन, 10 वर्ष होइन, 30 वर्षसम्म नेपालका चर्चहरूमा प्रतिबन्ध लाग्यो। धेरैले प्रार्थना त्यो बेलामा गरे। त्यो बेलामा विश्वास गर्नु भनेको जेल जानु थियो। उनीहरू निरन्तर प्रार्थना गरे परमेश्वरमा। त्यसको फलस्वरूप 46 सालमा क्रान्ति भयो र 47 सालमा बहुदलको घोषणा भयो। त्यो बेलामा सयौं मानिसहरू जेलमा थिए विश्वासको कारणले, र 47 सालमा सबैजना जेल मुक्त भए।
धेरै हन्डर खाएका थिए नेपाली विश्वासीहरूले। दुःखमा सुखमा प्रभु सधैँ तिनीहरूको साथमा रहनुभयो। त्यसैले उहाँले भन्नुभयो, मेरो खातिर, ख्रीष्टको खातिर तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब भन्नेछन्। यो कुरा नेपाल लगायत सबै ठाउँमा प्रभुको वचन कति सत्य छ। जब सतावट, निन्दा र कष्ट आउँछ, प्रभु भन्नुहुन्छ रमाओ र अत्यन्त खुसी हो। यस्तो सतावट हुँदाखेरि, दुःख हुँदाखेरि, पीडा हुँदाखेरि पनि रमाउने भन्नुहुन्छ प्रभु, अत्यन्त खुसी हो भन्नुहुन्छ। किन होला? किनभने उहाँ भन्नुहुन्छ स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। आज इनामको लागि प्रभु भन्नुहुन्छ तिमीहरूको लागि ख्रीष्टको खातिर दुःख भोग्नको लागि ठुलो इनाम छ। हाम्रो छिमेकी देश चीनको कुरा गरौँ। चीनमा माओको शासन थियो, चर्चहरू जबरजस्ती बन्द गराइए, सबै मिसनरीहरू चाहिँ त्यहाँबाट धपाइए अनि धेरैजनाहरूलाई मारे र कतिजना जेलमा हाले। अनि माओको श्रीमतीले घोषणा गरे, सुन्नुहोस् है, माओको श्रीमतीले घोषणा गरे, अब चीनमा एकजना पनि विश्वासी इसाई रहने छैन। तर ती प्रभु येशूलाई अपमान गर्ने, उहाँको वचनलाई तुच्छ ठान्ने शासकहरू मरेर गए। तर आज संसारमा सबैभन्दा बढी विश्वासीहरू इसाईहरू चीनमा छन्। दिन दिन यसको सङ्ख्या बढ्दै गइरहेको छ। प्रभुको स्तुति र महिमा होस्। कसैले उहाँको राज्यलाई रोक्ने तागत राख्दैन, कसैले उहाँको राज्यलाई रोक्न सक्ने छैन। रोमी शासकले दुःख दिए, रोक्न खोजे, 12 वर्षसम्म कठोर सतावटमा पनि ती विश्वासीहरू, ती इसाईहरूले आफ्ना मुक्तिदातालाई त्यागेनन्, आफ्नो विश्वासलाई बचाइराखे रोमको शासन हुँदाखेरि पनि। अहिले हामीले सुन्छौँ भारतमा विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई सताइरहेका छन्। हामी तिनीहरूलाई प्रार्थना गरौँ जो सतावटमा परेका छन्। त्यहाँ मात्रै नाइजेरियामा लगायत विभिन्न मुलुकहरूमा, भुटानमा सगति गर्न पाउनु हामी पाउँदैनौँ खुल्लम खुल्ला, त्यहाँ पनि भूमिगत रूपमा सगति गर्नुपर्छ। अनि हामी प्रार्थना गर्न नभुलौँ प्रिय हो। उत्तर कोरिया मैले कुरा गरेँ, यसै धेरै देशहरू छन् जहाँ हामीले सङ्गति गर्न पाउँदैनौँ। यदि हाम्रो जीवनमा पनि सतावट आउँछ भने यसलाई खुसीको कुरा सम्झेर प्रभुलाई धन्यवाद दिउँ र हामीलाई सताउने, हामीलाई निन्दा गर्ने, हामीलाई अपमान गर्नेहरूलाई क्षमा गरौँ। प्रभुले पनि क्षमा गर्नुभयो, हामीलाई क्षमा गर भन्नुभयो। तिमीलाई सताउनेलाई, खेदो गर्नेलाई तिमीले आशीर्वाद दियो भन्नुभयो, किनभने हाम्रो इनाम ठुलो छ। संसारमा ख्रीष्टलाई विश्वास गर्दा घृणा, हेला जे आइपरे तापनि खुसीसँग हामी सहौँ। भन्न मलाई सजिलो छ, तर ख्रीष्ट येशू हाम्रो साथमा रहनुहुन्छ। हामी अहिले स्वदेशमा छैन, प्रवासमा छौँ भन्छ बाइबलले। जब हामी यहाँबाट बिदा भएर आफ्नो घर पुग्छौँ, हाम्रो भव्य स्वागत प्रभु येशूले गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, स्याबास मेरा छोरी, स्याबास मेरा छोरा, तिमीले आफ्नो विश्वासलाई गुमाएनौ, अब तिम्रो लागि यहाँ इनाम छ, तिम्रो लागि मुकुट यहाँ छ। हामी प्रभुमा सधैँ धन्यवादी भएर जिउँ, किनकि हाम्रो आशा छ एक दिन उहाँसँगै हामी जिउनेछौँ। प्रभु येशूले हामी सबैलाई विजयी बनाउनु भएको होस् र हामी साहससँग, धैर्यसँग क्रिस्चियन जीवन बिताउँ प्रिय हो, किनभने हामीहरू विजयभन्दा विजयी भएका छौँ।
परमेश्वरलाई महिमा गरौँ, उहाँलाई धन्यवाद दिउँ र परम प्रभुको आशिष हाम्रा सुरक्षाकर्मी लगायत हाम्रा पास्टर अगुवाहरू ज्यूहरू, हाम्रा नेपालका विश्वासी लगायत सारा संसारका विश्वासीहरूलाई रहोस्। धन्यवाद सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।